नेपाली काङ्ग्रेस र नेकपा एमालेमा नै सामाजिक सञ्जालहरू बन्द गर्ने विषयले घमासान देखा परेको छ। नेकपा एमालेका नेताहरूका अभिव्यक्ति सुन्दा र सरकारको काम गराएको ढङ्ग तौर तरिका देख्दा लाग्छ देशलाई फेरि एकपटक अँध्यारो युगतर्फ फर्काउने प्रयत्नमा छ यो सरकार। नेपाली काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति सुन्दा, उनीहरूको विरोध सुन्दा लाग्छ होइन, सरकारले सामाजिक सञ्जालहरूमाथि प्रहार गरेर, सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाएर, सामाजिक सञ्जालहरूलाई रोकेर गलत गर्दैछ, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्दैछ, यस्तो गर्न पाइँदैन, मान्छेको मानव अधिकार हनन गर्ने काम गर्दैछ। तर नेपाली काङ्ग्रेसका नेताहरूमाथि प्रश्न उठ्छ कि मन्त्री परिषदमा त तपाईँहरू पनि हुनुहुन्छ, मन्त्री परिषदले निर्णय गर्यो, संयन्त्रहरू समीकरणहरूमा त तपाईँहरू पनि हुनुहुन्छ, त्यहाँ कुरो भयो होला, त्यत्तिकै आएन यो कुरो। र अहिले पनि तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूले बोलेर हुँदैन, रोकेर देखाउनुहोस्। यदि तपाईँहरूलाई साँच्चीकै चिन्ता हो भने फेसबुक, युट्युब, वाट्सएप लगायतका सामाजिक सञ्जालहरू बन्द नहोउन्, तपाईँहरूको प्रभावकारी हस्तक्षेप देखा परोस्। दर्शकवृन्द, हामी कुरा गर्दैछौँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको पछिल्लो स्ट्याटसबाट। फेसबुक बन्द हुँदैछ, फेसबुकमै अभिव्यक्त हुँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको चर्को आलोचना गरेका छन्, विरोध गरेका छन् र सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको कडा शब्दमा निन्दा गरेका छन्। यो उल्टो बाटो हो भनेका छन्, उल्टो बाटो हिँड्नु हुँदैन भनेर उनले चेतावनी समेत दिएका छन्। गगन थापाले के भने त्योभन्दा पहिला शङ्कर पोखरेल, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमै के लेखेका थिए? फेसबुक बन्द गराउने भन्दैछन्। एमाले नेतृत्वको सरकार, नेपाली काङ्ग्रेस र नेकपा एमाले को गठबन्धनको सरकार फेसबुक बन्द गराउने भन्दैछ र यसका नेताहरू फेसबुकमै अभिव्यक्त हुँदैछन् र फेसबुक बन्द गर्नुपर्छ भन्नेहरू पनि त्यही फेसबुकमा लेखिराखेका छन्। र शङ्कर पोखरेलले फेसबुक स्ट्याटसमा के लेखेका थिए यहाँहरूलाई त्यो सुनाउँछु, त्यसपछि गगन थापाको स्ट्याटस र त्यसपछि केही नेताहरूका हामीले प्रतिक्रिया लिएका छौँ। सङ्घीय संसद भवन बाहिर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला सहितका विभिन्न नेताहरूका, विभिन्न दलका विभिन्न नेताहरूका, सत्तापक्षका पनि प्रतिपक्षका पनि विभिन्न नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू लिएका छौँ यो विषयमा। र आज प्रहरीको जुन एउटा सूचना आएको छ, अनौठो सूचना, त्यो विषयमा हामीले केही नेताहरूको प्रतिक्रिया लिएका छौँ। त्योभन्दा पहिला यी स्ट्याटसहरू हेर्छौँ र त्यसपछि ती प्रतिक्रियाहरू जोड्छौँ। सबैभन्दा पहिला नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा के लेखे यहाँहरूलाई त्यो पढेर सुनाउँछु म। सामाजिक सञ्जाल बन्द भई नखुल्दासम्म त्यसले खलबलाइदिएका असल सामाजिक परम्पराहरू पुनर्स्थापित गर्ने कोसिस गरौँ, सुखद अनुभूति हुनेछ। सामाजिक सञ्जाल बन्द भई नखुल्दासम्म त्यसले खलबल्याइदिएका असल सामाजिक परम्पराहरू पुनर्स्थापित गर्ने कोसिस गरौँ, सुखद अनुभूति हुनेछ। भनेको सामाजिक सञ्जाल खुलिसकेपछि सामाजिक सम्बन्धहरू जति खलबलिए, जति विकार आयो, विकृति आयो, अब यसलाई पुनर्स्थापित गर्नतिर लागौँ। अब कतिपयले भन्देलान् ढुङ्गे युगतिर जाउँ, यो छापाखाना गुटेनबर्गले छापाखानाको जब आविष्कार गरे त्योभन्दा पहिलाको युगमा जाउँ। प्रविधि नयाँ हो, युग नयाँ हो, समय नयाँ हो, नयाँ समय अनुसार अगाडि बढ्न सक्ने हो। प्रविधिको विकासलाई प्रविधिको विकास गरेर नियन्त्रण गर्ने हो कि निर्देशित गर्ने हो कि के गर्ने हो, त्यसका संयन्त्रहरू, त्यसका मेकानिजमहरू पनि आफैले बनाउने हो। तर बन्द गर्ने, निषेध गर्ने यो त समाधान हुन सक्दैन। र फेरि खलबलिएका सामाजिक सम्बन्धहरूलाई पुनर्स्थापित गरौँ, सुखद अनुभूति हुनेछ। अन्धकारमा जाउँ, राणाकालमा जाउँ। यो कतिपयले त्यो बेला भन्थे पढायो भने सकिन्छ, मान्छेले थाहा पाउँछन्, थाहा पायो भने त सब बर्बाद हुन्छ भनिन्छ। चन्द्र शमशेरले त्रिचन्द्र कलेजको उद्घाटन गर्दै गर्दा राणा शासन कालमाथि नै आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरियो भनेर बोलेका थिए अरे। आफ्नै खुट्टामा बन्चरो हान्ने काम। तर राणा शासकहरूमा पनि यो चेतना थियो कि आफ्नै खुट्टामा, आफ्नै व्यवस्थाको घुँडामा बन्चराले हान्दैछु भन्ने थाहा हुँदा हुँदै पनि कलेज खुलेको थियो, त्रिचन्द्र कलेज। तर अब तपाईँहरू आलोचना बढ्यो भन्नुहुन्छ। राष्ट्रिय सभामा विचाराधीन रहेको ऐनलाई, विधेयकलाई नटुङ्गाउने, निर्देशिकाको गलत प्रयोग गरेर अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने अनि सूचीकृत हुनुहोस् भनेको टाइम त दिएकै हो, आएनन् के गर्नु, अब बन्द गर्छौँ भन्ने सरकारको यो रवैया छ। अब सरकारको यो रवैयाप्रति सरकारमै रहेको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका महामन्त्रीले के भने, यहाँहरूलाई हामी त्यसको बारेमा जानकारी गराउँदैछौँ। म महामन्त्री गगन कुमार थापाको फेसबुक स्ट्याटस पढेर सुनाउँछु दर्शकबिन। सामाजिक सञ्जालको विषयमा सरकारले जुन निर्णय गरेको छ त्यो गलत छ। सरकार उल्टो बाटो हिँडेको छ, यसलाई पुनर्विचार गरिनुपर्छ। सर्वोच्च अदालतले सामाजिक सञ्जालमा प्रकाशन प्रसारण हुने अनिच्छित सामग्रीको मूल्याङ्कन, अनुगमन, जिम्मेवार बनाउन, दुरुपयोगलाई निरुत्साहित समेत बनाउनलाई कानुनी प्रबन्ध गर्न भनेको छ। यसको हवाला दिँदै निर्देशिकाका आधारमा सामाजिक सञ्जाल बन्द गर्ने होइन, बरु आवश्यक कानुन छिटो बनाउने हो। सामाजिक सञ्जाल सम्बन्धी कानुन राष्ट्रिय सभामा विचाराधीन छ, त्यसमा छिटो काम गरेर उपयुक्त कानुन निर्माण गरौँ। गगन थापाले अगाडि बोलेका छन्, आजको दिनमा सामाजिक सञ्जाल नागरिकहरूलाई आफ्ना अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्दै सार्वजनिक बहसहरूमा भाग लिने र सरकारलाई जवाफदेही बनाउन महत्त्वपूर्ण मञ्च प्रदान गर्ने माध्यम बनेको छ। सामाजिक सम्बन्ध, उद्यमशीलता, डिजिटल अर्थतन्त्र जस्ता विविध विषय र आम मानिसको दैनिकीसँग जोडिएको छ। सञ्जालमा लगाउने कुनै पनि प्रतिबन्धले अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारलाई सङ्कुचित गर्छ। सामाजिक सञ्जाल बन्द गर्ने विषय साइबर जोखिमसँग समेत जोडिएको छ। हामीले यस विषयमा सन्तुलित र विवेकपूर्ण भएर सोच्नुपर्छ। त्यसैले सरकारसँग पुनः आग्रह छ, यो निर्णय पुनर्विचार गरियोस्। सामाजिक सञ्जाल सुरक्षित बनाउन, दुरुपयोग रोक्न र नियमन गर्नका लागि सम्बन्धित कानुनलाई छिट्टो निर्माणमा तदारुकता देखाओस्। त्यसैले गगन थापाको यो अभिव्यक्ति हो। गगन थापाको यो अभिव्यक्ति यस कारण पनि अपेक्षित थियो कि गगन थापाले किर्तिपुर नगरपालिकाको निर्वाचनमा किर्तिपुरको डाँडामा गएर ल्यापटप लगेर महिनाको 3-4 लाख कमाउन सक्ने सम्भावना बनाउने हो भनेर बोलेका थिए। अब ल्यापटप लिएर जहाँसुकै बसेर भए पनि कमाउनका निमित्त सामाजिक सञ्जालहरू, सामाजिक प्लेटफर्महरू त हुनु पर्यो। कतिपयले युट्युबबाट कमाइराखेका छन्, कतिपयले फेसबुकबाट कमाइराखेका छन्। अहिले जो उद्यमशील भएका छन्, जो उद्यमी छन्, स्वरोजगार छन्, तिनीहरूको ठुलो हिस्सा फेसबुक र युट्युबमा छ। त्यसैले त्यस्ताहरूका लागि पनि बोल्न आवश्यक थियो, कसै न कसैले काहीँ न काहीँबाट यो किसिमको आवाज आउन आवश्यक थियो। र त्यसमाथि पनि उनले त भनेका थिए कि किर्तिपुरको डाँडामा ल्यापटप लगेर महिनाको 2-3 लाख कमाउने अवस्था सिर्जना गर्ने हो भनेर बोलेका थिए, जुन निकै धेरै ट्रोल पनि भनेको थियो। तर कमाउन सकिन्न त भन्दा सकिन्छ। कमाउने बाटो के हो? कमाउने बाटो सरकारले सहजीकरण गर्ने हो। सरकारले सहजीकरण गरेन, गर्दै गरेन। न यसलाई सहज हुने गरी ऐन नियम कानुन बनायो, न वातावरण, अन्य वातावरण बनाइदियो, केही पनि गरेन। गर्यो के? निषेध गर्यो। ल्यापटप किनेर हामी कमाएर खान्छौँ, खाउँला, परिवार पालौँला भनेर सपना देखिएकाहरूका सपना चकनाचुर गर्ने गरी प्लेटफर्म नै बन्द गर्ने, तिनीहरूलाई निष्क्रिय तुल्याउने काम गर्यो नेपाल सरकारले, जसको कारणले यसको तीव्र आलोचना भइराखेको छ। माहौल त बनाएन नै, त्यसलाई अनुकूल त बनाएन, त्यसलाई सहजीकरण गर्ने काम त गरेन, झन् प्रतिकूलता निर्माण गर्यो र खासमा मुखमा मुड्की हान्ने काम गर्यो भन्दा अत्युक्ति नहोला। त्यसैले यो विषयमा हामीले अन्य नेताहरूका प्रतिक्रिया लिएका छौँ।
म नबोल्ने सामाजिक सञ्जालमा अब आज म बिचमा हाइवेमा छु कि।
उहाँको भनाइ के छ भने सुनिरहनु, उहाँको भनाइ के जनताको कुराहरू जुन तरिकाले एउटा चाहिँ लोकतन्त्र महत्त्वपूर्ण पाटो चाहिँ जुन जनताको अधिकार छ त्यो पनि एउटा चाहिँ सरकारले प्रतिबन्ध लाउँदा यसको विरोधको रूपमा सामाजिक सञ्जालमा उहाँले नै चाहिँ विरोध गर्नुभएको छ। बोल्ने नबोल्ने दाइको कुरा हो। तसर्थ यो देशको लोकतन्त्र, मिडिया, विभिन्न सामाजिक सञ्जाल समाजको एउटा चाहिँ के लोकतन्त्रसँग महत्त्वपूर्ण पाटो, कसैलाई चाहिँ प्रतिबन्ध लाउने, कसैको चाहिँ मानव अधिकारको चाहिँ सुनिश्चिततालाई चाहिँ तपाईँलाई अधिकार हनन गर्ने, यो भन्दा यो सरकारको झन्झनै दुई तिहाईको सरकारले यो गर्नु हुँदैन थियो। सरकारले राम्रो काम गरेनन्। सरकारले राम्रो काम गरेको भए त सबैले वाइ वाइ दिन्थ्यो। यस्तै यस्तै काम सरकारले गरिरहेका छन्।
जस्तो नि डाक्टर साहब, यो प्रत्यक्ष ज्ञानेन्द्र शाहको शासनमा पनि सेन्सरसिप पनि भएको थियो, अलिकति कडाइ पनि भएको थियो। यसरी ठप्पै त त्यतिखेर पनि भएको थिएन, अहिले त ठप्पै बनाउने निर्णय आयो भन्ने आयो कुराहरू सामाजिक सञ्जाल।
होइन, तपाईँहरू किन त्यस्तो कुरा गर्नुहुन्छ? यो त्यस्तो होइन। हामीहरूले एउटा तस्बिर अहिले फ्ल्यास गरेका छौँ, उहाँले हाल्नुभएको छ सामाजिक सञ्जालमा, क्याप्सन पनि छ, त्यो पढ्नुभयो भने सबै बुझिहाल्नुहुन्छ।
अहिलेको 21औं शताब्दी प्रेसमाथि अङ्कुश लाउने काम कसैले गर्नु हुँदैन। म सरकारसँग पनि आग्रह गर्न चाहन्छु, अझै पनि समय छ, सम्बन्धित निकायलाई बोलाएर छलफल गर्ने कुरा एउटा पक्ष होला। त्यो नाउँमा नेपाली नागरिकलाई यो चाहिँ सबै कुराहरू सामाजिक सञ्जालहरू बन्द गर्ने परिपाटीमा जानु हुँदैन। अझै बृहत रूपमा छलफल गरेर सरकारहरूसँग छलफल गरेर गर्नुपर्छ र यसबाट नेपाली नागरिकलाई पाउने सूचना र अन्य हकहरूबाट वञ्चित गर्न सरकार लाग्दैन भन्ने विश्वास छ। आज पनि म सरकारसँग अनुरोध गर्न चाहन्छु, म पनि एउटा गठबन्धन पार्टीकै कार्यकर्ता हुँ। सामाजिक सञ्जालका बहानामा कसैले राम्रो गर्ला, कसैले नराम्रो गर्ला, तर सबभन्दा सुन्दर पक्ष भनेको यस्तै कुराहरूबाट हामी सही बाटोमा जान्छौँ। सबै पोजिटिभ मात्र कुराहरू मेरो पक्षमा आउँछ, अर्काको पक्षमा आउँछ भन्ने धारणा हामीले राख्नु हुँदैन। त्यसैले सरकारले पनि त्यो धारणा नराखोस् र सम्बन्धित निकायसँग समन्वय गरेर आजैबाट बन्द गर्नेतिर नजाओस् र कुरा गरेर सरकारसँग कुरा गरेर यसलाई अहिले सामाजिक सञ्जाललाई कन्टिन्युटी गर्ने, त्यसपछि संवाद पनि गर्दै जाने वातावरणको सिर्जना गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
होइन, बन्द त गरि नै सक्यो भनेको निर्णय भइसक्यो, निर्णय कार्यान्वयन गर्ने भनेर आजबाट भनिसकेको छ मन्त्रालयले।
सुन्नु, अब म सुन्नु न, तपाईँले
तर नै सरकारको तर्क के हो भने हामीले आह्वान गऱ्यौँ पटक पटक, नेपालको ऐन नियम कानुन संविधान बमोजिम चाहिँ यहाँ दर्ता हुनु पर्यो, सम्पर्क व्यक्ति दिनु पर्यो भनेर हामीलाई टेरेन, हेप्यो, हामीलाई चाहिँ नि देखाइदिउँ भनौँ, हामीले देखाइदिउँ भन्ने कुरो हो क्या।
अब यो देखाउने हेर्नेतिर हामी जानु हुँदैन।
अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
संवादबाटै संसारका 90 भन्दा बढी पर्सेन्ट युद्धहरू संवादको कमीले भएका छन्, त्यसलाई पनि समाधान गर्ने माध्यम भनेको संवादै हो। अझै पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकार यति नाजुक अवस्थामा छ, संवादै गर्न नसक्ने अवस्थामा छ भन्ने मलाई लाग्दैन। संवादबाट समस्या समाधान होस्, त्यो नाउँमा नेपालीहरूलाई यो सोसल मिडियाबाट वञ्चित गर्नु हुँदैन।
संवाद गरेको रे, भर्चुअल संवाद गर्दाखेरि हेप्यो रे, ए तिमीहरूकोमा कहाँ आउँछौँ हामी भनेर भन्यो रे, पृथ्वी सुब्बा गुरुङले भन्नुभयो।
अब तपाईँलाई मैले गरे जस्तै हेपेको भए त केही छैन, सुन्नुहोस्, मैले तपाईँलाई गरेकै व्यवहार गरेको भए त भन्नु केही छैन, तर सरकारलाई सरकारकै रूपमा कम्पनीले पनि हेर्नुपर्दछ। आज संसारभरि फेसबुक र गुगलले फ्रीमा सुविधा दिइरहेको छ, त्यो सुविधाबाट नेपाली जनतालाई वञ्चित गर्न पाइँदैन। धन्यवाद। अरू केही छ भने अरू विषय जानु
हस् हस्। होइन, अरू भनेको जस्तै अब बुवा आमा आफन्तहरू त विदेशमा भिडियो कल गर्छन्, अब के चिठी पठाउने कि के गर्ने त?
भनिसकेँ मैले त्यो बारे।
अब पुरानै तरिकाले हो अब जाने।
अब तपाईँको चस्मा पठाउने नभएदेखि हेर्नका लागि त अरू कहाँ उपाय छ, जे छ त्यही गर्ने।
पुरानै।
ल
मान्छे नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
यो पुलिसको एउटा हेर्नुभयो होला नि,
कुटेको
कुठेको होइन। अब काठमाडौँ प्रहरीले चाहिँ नि एउटा सूचना जारी गरेको छ, त्यसमा के भनेको छ भने राति र बिहान प्रेसर कुकरको सिट्ठी नबजाउनुहोस्, गेट धेरै जोरले नबजाउँ, घन्टी नबजाउँ घरको, होइन, यो हल्ला हुने कुराहरू नगरौँ। यदि त्यसो गरियो भने 3 लाखसम्म जरिवाना हुन्छ भनेर भनेको छ।
तपाईँलाई एउटा कुरा के हो भने नागरिकहरूलाई सुसूचित गराउनु सरकारको पनि दायित्व र जिम्मेवारीभित्र पर्छ, तर त्यो नाउँमा थर्काउने तर्साउने काम सरकारले कसैलाई गर्नु हुँदैन।
अलि
छिमेक वरपर पनि हुन सक्छन्, चाडपर्वको मौसम छ, अरू आफ्नो काम गर्दा अरूलाई डिस्टर्ब नहोस् भन्नु सकारात्मक पक्ष हो कसैको पनि।
बिहान बिहान नखोक्नु भनेको छ।
मानव अधिकारको हनन भनेको के हो भने आफ्नो नगर अर्काको चाहिँ नाकमा मुखमा हिर्काउँदै जानु भन्ने होइन।
तर तपाईँलाई अनुरोध गर्न चाहन्छु, यसको भनेको ठुलो गरी आवाज आउने गरी अरूलाई डिस्टर्ब हुने गरी काम केही पनि नगरिदिएर शालीनतापूर्वक नेपाली नागरिकहरू बाँचुन् भन्ने हो भने धन्यवाद।
त्यो त छ कि
अब त्यही आधारमा कारवाही गर्छु, 3 लाख तिर हो भने त्यो चाहिँ अलिक सुहाउने कुरा भएन।
नै प्रेसर कुकरको घन्टी नबजाऊ, सिट्टी नबजाऊ, साँझ बिहान जोरले नखोक लगायतका जुन कुरा छन्, यो हेर्दा चाहिँ सबै
सबै कुरामा तपाईँहरूले पनि सबै कुरालाई नेगेटिभकै रूपमा प्रचार नगरिदिनुहोस्।
कहाँ नेगेटिभ हो?
म मेरो कुरा पनि सुन्नु होइन, तपाईँलाई एउटा कुरा म फेरि पनि अनुरोध गरेँ, राज्यले पनि के चाहन्छ भने सबै नागरिकहरू सबै तरिकाले बाँचुन् र नेपाल सबै मुलुक हो भन्ने देखियोस् भन्ने चाहना हो।
तपाईँ जबरजस्ती हाँसो थामिरहनु भएको छ भन्ने मलाई थाहा छ। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद छ।
दुईटा विषय मात्र छ। एउटा विषय भनेको यही सोसल प्लेटफर्महरू चाहिँ नि बन्द गर्ने कुरो भएको छ। आज सञ्चार मन्त्रीले भन्नुभयो कि हामीलाई चाहिँ नि हेप्यो, होच्यायो, टेरेन, हामीले पटक पटक म्याद दिँदा पनि सम्पर्क व्यक्ति खोजेका थियौँ, यहाँ कार्यालय खोजेका थियौँ, सम्पर्क कार्यालय त्यो दिएन भनेर भन्नुभयो र यसको आधारमा बन्द गर्ने भन्नुभएको छ। अब धेरैले विरोध गरिरहेका छन् कि अभिव्यक्ति स्वतन्त्रतामाथि यो सरकारले प्रहार गर्दैछ, यसरी अभिव्यक्ति स्वतन्त्रतामाथि कुनै पनि हिसाबले फ्रीमा सेवा दिइराखेका प्लेटफर्महरूलाई बन्द गरेर निःशुल्क सेवा दिइराखेकाहरूलाई यसरी बन्द गराएर मानव अधिकार हनन गर्न पाइँदैन भनेर विरोध गरिरहेका छन्। तपाईँहरू मानव अधिकारमाथि किन प्रहार गरिरहनु भएको छ? अभिव्यक्ति स्वतन्त्रतामाथि किन प्रहार गर्न लतचित्त हुनुहुन्छ?
यो प्रश्नै यो होइन नि। सरकारले अहिले यस्तो भनेको छ र सरकारले मानवाधिकार हनन गर्ने, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता
अभिव्यक्ति स्वतन्त्रता त पर्यो नि त त्यसमा, सामाजिक सञ्जालभित्र।
यो चाहिँ रोक्ने भन्ने कुरा हुन्छ र सरकारले भनेको के हो? सामाजिक सञ्जाल रोक्छु भनेको हो र सामाजिक सञ्जालका यसका यी सञ्जालका मुख्य फेसबुक, युट्युब लगायत उहाँहरूको केन्द्रीय निकायले, मूल निकायले यसको नेपालको कानुन बमोजिम नेपालमा सूचीकृत हुने यी संस्थाहरूले नेपालमा पनि भोलि कयौँ विभिन्न खालका सामाजिक सञ्जालका माध्यमबाट विभिन्न खालका क्राइमहरू भइरहेको, घटनाहरू भइरहेको देखिएका छौँ। यसलाई जवाफदेहिताको तहमा ल्याउनका लागि पनि उहाँहरूले नेपालमा नेपालको सरकारको निर्णय बमोजिम, नेपालको कानुन बमोजिम, नेपालको सर्वोच्च अदालतको आदेश निर्देशन बमोजिम सूचीकृत गर्नुपर्छ भन्ने कुरा उहाँहरूले चाहिँ किन अटेर गर्नुपर्ने? अनि नेपाल सरकारले त सामाजिक सञ्जाल बन्द गर्छु भन्न खोजेको होइन नि। सूचीकरण गर, सूचीकृत गर, नेपालको कानुन बमोजिम यी हामीले गरेका निर्णयहरू पनि मान भन्ने कुरालाई अन्यथा लिन हुँदैन। त्यसकारण नेपालीहरूले यसलाई असहज ढङ्गबाट हामीले नेपालको कानुनलाई अटेर गर्ने प्रवृत्तिलाई त्यसलाई ठिकै हो भन्ने ढङ्गबाट र सरकारको बरु विरोध गर्ने मसलाका रूपमा लैजानका लागि हामीले काम गर्नु हुँदैन भन्छु। यति हाम्रो आग्रह के हो, सरकारले पनि सोचेको कुरा के हो भने यी सामाजिक सञ्जालहरू जो नेपालमा चलिरहेका छन्, सञ्चालनमा भइरहेका छन्, फेसबुक, युट्युब लगायत, उनीहरूले नेपालको कानुन बमोजिम, नेपालको सर्वोच्चको अदालतको आदेश बमोजिम, नेपाल सरकारको निर्णय बमोजिम उहाँहरूले यहाँ सूचीकृत गरिदिनुपर्छ। त्यो स्वाभाविक कुरा हो, यसलाई अन्यथा भन्न हुँदैन भन्ने हो। र हाम्रो प्रश्न भनाइ पनि के हुन्छ भने सरकारको निर्णयलाई, नेपाल सरकारको कानुनी हाम्रा चाहिँ विषयहरूलाई अस्वीकार गर्ने त्यो चाहिँ छुट उहाँहरूलाई पनि छैन। हाम्रा निर्णयहरू त उहाँहरूले पनि सम्मान गर्नुपर्छ, हाम्रा निर्णयहरूलाई उहाँहरूले पनि चाहिँ त्यस बमोजिम कामहरू यहाँ गर्नुपर्छ। त्यसकारण सरकारले भनेको के हो भने सूचीकरण गरिदेऊ, सूचीकरण गर।
त कतिपयले के
त्यस कारणले गर्दा सूचीकरण गर्दाखेरि त कुन समस्या भएर यति मात्रै कुरा के हो भने विभिन्न खालका प्रश्नहरू, विभिन्न खालका सामाजिक सञ्जालका माध्यमबाट भइरहेका अपराधजन्य क्रियाकलापहरू त्यसलाई कानुनी दायरामा ल्याउन सम्बन्धित संस्थालाई पनि कहिलेकाहीँ जवाफदेहितामा उभ्याउन पर्दाखेरि सूचीकरणै नभएको संस्थाहरू कसरी जवाफदेहितामा आउँछ? त्यस कारणले सरकारले सूचीकरणको दायरामा ल्याउन खोजेको, कानुनी दायरामा ल्याउन खोजेको यस्ता कुराहरूलाई चाहिँ हामीले गलत ढङ्गबाट व्याख्या गर्न हुँदैन भन्ने हाम्रो मत हो। त्यसकारण सरकारले अहिले जे कुरा भनेको छ फेरि एकैपटक एकदम अल अफ सडन बन्द गरेको पनि त होइन नि। उसले म्याद दिएको छ, पटक पटक म्याद दिएको छ। अनि हरेक पटक नेपाल सरकारले दिएको आग्रह गरेको निर्णय चाहिँ अस्वीकार गर्ने के गर्छ र भनेर चुनौती दिने कुरा त सम्बन्धित सामाजिक सञ्जाल त्यहाँका संस्थाका प्लेटफर्महरूलाई पनि त त्यो अधिकार त नहोला नि।
प्लेटफर्म
त्यसकारण यति मात्रै गर्न खोजेको, उहाँहरूले सूचीकरण गर्ने बित्तिकै स्वाभाविक गतिबाट अगाडि बढिहाल्छ। त्यसकारण सरकारले यसको बारेमा आफूले एउटा निर्णय जे गरेको छ, अब कार्यान्वयन कहिले गर्छ सरकारको कुरा भयो, तर सरकारको जे मनोविज्ञान जे कारणले गर्दा यो निर्णय गर्न खोज्दैछ यो सकारात्मक छ भन्ने कुरा चाहिँ यथार्थ सत्य हो।
तर फेरि सानो जनसङ्ख्या हो यहाँको होइन, यसका लागि यति जनसङ्ख्याका लागि सबैतिर संस्था हामीले खोल्न सक्दैनौँ भनेर उनीहरूले भनिराखेको भन्ने पनि छ नि त।
होइन, यसरी नेपाल सरकारले यसरी बुझ्दैन नि। नेपालको कानुन सर्वोच्चले एउटा आदेश गरेको छ, हरेक प्लेटफर्महरू, अनलाइन प्लेटफर्महरूलाई पनि तिमीले चाहिँ सूचीकृत गरेर दर्ता गरेर मात्रै चलाउन देऊ। किनभने अहिले क्राइमका विभिन्न स्वरूपहरू नयाँ नयाँ ढङ्गबाट विकास हुन थाल्यो।
त्यो छ, त्यो त गल्ती गर्नेलाई त कारवाही गर्ने नि, त्यो त थाहा हुन्छ।
यसलाई काहीँ न काहीँ कानुन बुझेँ, यसका लागि पनि कहिलेकाहीँ सम्बन्धित संस्थाहरूलाई पनि जवाफदेही बनाउनु पर्ने हुनसक्छ। सम्बन्धित संस्थाले पनि आफ्नो सेवा नेपालका जनसङ्ख्या थोरै छ कि धेरै छ छोडिदिनुहोस्, एकैजना किन नहोस्, हरेक मान्छेको ह्युमन राइट्स हुन्छ नि, ह्युमन राइट्स के हुनुपर्छ।
यहाँको कानुन बमोजिम आउनु पर्यो भन्ने भयो होइन।
त्यसकारण यदि होइन भने त नेपाली जनता आफैले सञ्चालन गरेका कैयौँ इन्स्टिट्युसनहरू चाहिँ दर्ताबाट कानुन बमोजिम नवीकरण गरेर त्यस बमोजिम हुनुपर्छ, ट्याक्सको दायरामा आएर हुनुपर्ने। अनि यी सबै संस्थाहरूलाई चाहिँ अब छोडिदिनुपर्छ भन्ने पनि हुँदैन। सरकारले सबैलाई कानुनी एउटा फ्रेममा ल्याउन चाहेको कुरालाई त सबैले सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
एउटा अर्को छ जहाँ जाँदै अर्को के भने यो पुलिसको आएको छ नि, तपाईँले हेर्नुभयो होला होइन, निर्देशन जस्तो अनुरोध जस्तो, त त्यसमा चाहिँ 3 लाखसम्म जरिवाना हुनसक्छ भनेर घन्टी नबजाऊ, साँझ र बिहान प्रेसर कुकरको सिट्टी नबजाऊ, यो अलिकति ट्रोल भइरहेको छ यो विषय, यो कहाँबाट आयो होला यस्तो निर्देशन?
धन्यवाद। हजुर, धन्यवाद। यो चाहिँ मलाई पनि जानकारी छैन, मैले अलिक केही सुने हेरेँ, तर अब मलाई यो कसरी किन अब यो के हो, यसको आधिकारिकता, यसको आवश्यकता किन पर्यो, के कारणले भयो, यो सम्बन्धित संस्थाले नै, सम्बन्धित राज्यका अङ्गहरूले नै यसको बारेमा बताउला भन्ने लाग्छ।
सुन्नुभयो, जोरले नखोक,
हस्, thank you.
तपाईँलाई सुन्दा कस्तो लाग्यो भन्ने हो क्या यो?
होइन, अब यो भन्दा पनि अब किन के हिसाबले अब यो कुरा आएको छ, अब यो त यसको त्यो निर्णयको आधार के हो त भन्ने कुरा बुझेपछि भन्नु उपयुक्त होला भन्ने लाग्छ। हस्, Thank you.
हस्, धन्यवाद। नमस्कार, स्वागत गरेँ यहाँलाई मानिज्यू।
हस्, धन्यवाद।
यो सामाजिक सञ्जालकै विषयमा विशेष गरी आज जिज्ञासा सबैको छ। फेसबुक लगायतका 25-26वटा प्लेटफर्महरू अब बन्द हुँदैछन्, घोषणा गरिसकेका छ, सरकारको निर्णय कार्यान्वयन गर्छौँ भनेर सञ्चार मन्त्रालयले।
हो,
कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब सरकारले समयमा काम नगर्ने अनि त्यसपछि त्यसको वातावरण नबनाउने र अभिव्यक्ति स्वतन्त्रतालाई जसरी कुण्ठित गर्न खोजेको छ, यसको हामी विरोध गर्छौँ।
तर उनीहरू पनि दर्ता हुन आएको भए यो देशको ऐन नियम कानुन बमोजिम हामी पनि एउटा सम्पर्क व्यक्ति तोक्छौँ, तिमीहरूलाई संस्था दिन्छौँ भने भए त हुन्थ्यो नि होइन। यो त नटेर्या पनि त भयो, एक किसिमको दादागिरी पनि भयो, सरकारले त्यही भनिरहेको छ।
यो विषयवस्तु पनि, यो नियमन गर्ने जुन विषयवस्तु छ यो त आवश्यक छ। सरकारले राजस्व पनि लिनुपर्ने हुन्छ, नियमन गर्नुपर्ने हुन्छ। तर फेरि यसका लागि सरकारले चाहिँ कहाँ कहाँ समस्या हो, के के हो भन्ने कुरा हेरेर अनि बल्ल अब अहिले फेरि सामाजिक सञ्जाल पुरै भयो भने त देश त अस्तव्यस्त हुन्छ, यो कुरा पनि सरकारले गर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
दर्शकबिन, यो विषयमा सरकारको तीव्र आलोचना चौतर्फी रूपमा भइराखेको छ। यो विषयमा सरोकारवालाहरू नेपाल पत्रकार महासङ्घले मात्रै गरेको छैन, नेपाल अनलाइन पत्रकार सङ्घले मात्रै गरेको छैन, यसमा सरोकारवालाहरू सबैले विरोध गरेकै छन् र नागरिक समाजबाट पनि ठुलो आवाजमा यसको विरोध भइराखेको छ। र यदि निषेध नै भयो, निष्क्रिय नै भयो भने घर घरबाट विरोधको आवाज आउने निश्चित छ। किन? किनकि सामाजिक सञ्जाल भनेको अभिव्यक्तिका लागि, अभिव्यक्ति स्वतन्त्रताका लागि, आफ्ना धारणाहरू राख्नका निमित्त महत्त्वपूर्ण प्लेटफर्म बन्न पुगेको छ। योभन्दा पहिला सीमित केही र कथित केही दुई चारवटा किताब पढेका बौद्धिकहरू जसलाई एक आपसमा एकाअर्काले स्वीकार गरिदिनु पर्थ्यो, केही नाम चलेका पत्र पत्रिकाहरू र टेलिभिजनहरूले पत्याइदिनु पर्थ्यो कि यो विज्ञ हो, यो विशेषज्ञ हो, यो विद्वान हो भनेर। तिनीहरूको मात्रै विचार सुनिन्थ्यो, तिनीहरूको मात्रै विचार पढिन्थ्यो। तर अहिले सामाजिक सञ्जाल सबैका लागि बनेको छ, सबैले आफ्ना विचारहरू अभिव्यक्त गर्न पाएका छन्। त्यो केले? सामाजिक सञ्जालको विकासले। र त्यही सामाजिक सञ्जालमाथि प्रहार गर्दैछ लोकतान्त्रिक सरकारले। कसरी अगाडि बढ्छ यो प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ।
सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।